गाई दुहुन्छु म। लौ हजुर, अब
ल ल बुवा हिँड्नु दुहुन,
लौ
बेला भयो।
भयो अब
गाईले बाछो खोज्या खोजै छ,
हजुर। ल ल ल ल ल
यिनैलाई हो।
हजुर।
थमन बुवा कति वर्षको हुनुभयो त?
77 वर्ष
है
हजुर, 77 वर्षमा पुग्छु।
ल हिँड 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 हिँड, ल हिँड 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 हिँड।
ल आइन, कति राम्री छन्। के नाम राख्ने हो त यिनको?
यी सानो बच्चाको, यी सानो बच्चाको साँपे हो। यी पुच्छरमा सानो साँपे छ है, साँपे।
ए चाँदे। दर्शकवृन्द, 77 वर्षको उमेरमा तपाईँ के गर्नुहुन्छ होला? कल्पना गर्नुहोस् त।
ल ल ल
थमन विक बुबाले 77 वर्षको उमेरमा जङ्गलमा गाई पाल्नु भएको छ। बजारतिरको मान्छे 77 वर्षको मान्छे बिस्तारामा सुतेर बस्छ, केही गर्न सक्दैन।
सक्दैन। जङ्गलमा यस्तै हो हजुर। अब बिहान उठ्ने यस्तो बाछाहरूलाई घाँस हाल्ने, त्यहाँबाट घाम आउँछन् छोडिदिने, त्यहाँबाट दुयो, त्यहाँबाट फेरि अब सँगै चरनमा फेरि सँगै जाने हो, सँगै दिनभरि गाई चराउने। अब पानी आए पनि जाडो भए पनि रुजीबिजी गरे पनि अब वरावरी र अब दिङ्गा चराउने, बेलुका ल्याउने, फेरि बेलुका ल्याउने र बेलुका यस्तै बाछा बाँध्ने, खानापिना गराउने, खाने सुने।
ए
लु खाऊ खाऊ खाऊ
कति थुन दुहुने बुवा?
हजुर।
कति थुन
यी दुईवटा थन हो, यो सानोलाई दुईवटा थन मात्रै।
मात्रै? ए
ल तिमी अलि त सर, ल तिमी अलि त सर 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 सर, तिमी अलि त सर। कहाँ दुध आउन पो बुवा, ए बाबु, यो हिउँरो दिनमा त यति पो त दुध त यो दुईवटा थनको हो हजुर, दुधै आउन्न।
जम्मा।
यो सुको खर खाने
जङ्गलका कुना काप्चा, उकालो ओह्रालो, भिरको बाटो, खोला नाला सबै उहाँले 77 वर्षको उमेरमा नापिराख्नु भएको छ।
हजुर। एकदम जङ्गल जङ्गल डुलिरहन त अब बान परेछौँ गरे हजुर हामी।
अरे पगार्यो, दुध चोरेर खान्छन् होला है कतिले त, तान्न नि गाह्रो ह।
यो बच्चा त्यहाँनिर पनि आउन्न बच्चा। केहीले त्यो अरू यसो छेउनी बेउनी यताउतिको केहीको डर हुन्न, बाघ भालुको पनि केही डर हुन्न।
ए
ल जाऊ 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 जाऊ।
राति राति एउटा लाइटको सहारामा आफूले पालेका गाईहरू
हे ल ल ल ल ल ल हुने भयो कुरा। सरी
जङ्गलमा खोज्दै हिँड्नुहुन्छ, त्यो पनि 77 वर्षको उमेरमा।
आइजा आइजा यहाँ आइजा।
बच्चा त लग्यो गरे है, ए यहीँ रहेछन्। गाई खोज्न बेलुका पर खरिबास भन्ने जग्गामा गएको, राति नै गएको, लाइट बालेर गएको हुँ। उहाँ म बस्ने खर्क छ यो दारापल्लीतिरबाट म बस्ने खर्कमा, त्यसमा गएर खर्क्यो क्या गाई भनेको त त्यहाँ रहेन चाहिँ, गई चाहिँ उँभो उँभो गएर माथि खरसुङभित्र माथि जङ्गलमा खर्किचे, भेटाइन, त्यसै आएँ।
गाईहरू अब जङ्गल चर्न निस्के।
राखी राखी।
होइन बुवा?
हजुर।
चर्न गए।
गए चर्न भयो त अब।
यसको आँखामा हेर्नु त किर्ना रहेछ, फालिदिनु त।
कति भित्र छपछप लुगा। अझ एउटा बिजुरी भन्ने गाई आएछिन हजुर। ती सानो मात्रै हो, अस्ति पुसमा दिएको हो, त्यहीलाई मात्रै हो भन्ने, अरू जान्छ छैन। बगेन बाछाबाट जान्छन्। ल अब ल जाऊ, जाऊ है, चरी आऊ है, नलोतिर चरेर आऊ।
बाला दुःख नदेऊ।
मलाई दुःख नदेऊ खै, गर अलिकति गाई कता कता बसे।
गाई नआएपछि राति नै जान किन परेको त जङ्गल? उज्यालो भएपछि गयो भए नि हुन्थ्यो होला।
यो एउटा दुहुने गाई छ नि, त्यो आएन।
ए।
हो, त्यो भएर त्यो गाईले लिन जान्छु भनेर गएको त भेटाइन।
त्यसरी जङ्गल जङ्गल डुल्दाखेरि जङ्गली जनावर भेटिएला, कतै लडिएला, केही होला भन्ने डर यो 77 वर्षको उमेरमा हजुरलाई हुँदैन?
हुँदैन हजुर, केही डर हुँदैन। डिङ्गा कतिखेर भेटौँ, कहाँ होलान्, कहाँ छन्, कहाँ बसेको छन्, कहाँ चर्न गएका छन् भन्ने चिन्ता मात्रै लाग्छ हजुर। त्यो डर सरको कुरा केही हुँदैन, लाग्दैन।
जङ्गलमा केही डर लाग्दैन? भनेपछि त बा जङ्गलको राजै हो।
हजुर हजुर।
यति हो।
यति हो, अब यति नै हो। ए हजुर, बुढी अस्ति मङ्सिरको 4 गते बित्नुभयो। मलाई साथ दिने मान्छे छैनन् हजुर। त्यही छोरा आए साथ दिने हो अरे, साथ दिने मान्छे छैन हजुर। बुढो मान्छे होरा होरा पर्दै हिँड्छु हजुर। यस्तो छ, यस्तो परेछ चाल हजुर। मेरो बुढी अस्ति मङ्सिरको 4 गते बित्नुभयो।
ए।
हेर्नुहोस्, मेरो बुढी छैनन्, 4 गते बित्नुभयो।
पहिला बुढाबुढीसँगै बस्नुहुन्थ्यो?
सँगै हो नि, यहीँमै बस्थ्यौँ।
केही समय अगाडिसम्म उहाँको सहयोगी, उहाँको सारथी, जीवन साथी जङ्गलमा गाई पाल्न सँगै हुनुहुन्थ्यो। उहाँले 77 वर्षीय बुबा थमन विकलाई एक्लै छोडेर जानुभयो जङ्गलमा। उहाँ अहिले एक्लै हुनुहुन्छ र 20-25वटा गाई पालिराख्नु भएको छ। अब दुध तताउने?
हजुर। हजुर।
दुध खाने, घिउ खाने, बलियो हुने।
ए हजुर, बलियो भने त उम्मीदले दिने हो के अरे हजुर। बलियो भने त अब हामी त मिठो खायो भने हुरै, तितो खायो भने हुरै, के को बल आउँछ, के को परान आउँछ र हजुर।
यही भात मात्रै पाक्यो।
अब तिउन के हो त नि आजको?
तिउन यही खसीको मासु बनाउने हो, त्यो थोरै।
ए, यहाँ छ मासु।
हजुर।
ल ठिक छ। दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैजनालाई। म किरण पौडेल। अहिले चाहिँ हामी म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका वडा नम्बर 1 गुर्जा गाउँबाट केही घन्टाको पैदल यात्रा गरिसकेपछि यो घुर्म भन्ने ठाउँमा आइपुगिन्छ। यही घुर्ममा रहेको उहाँको यो गाई गोठमा बसेर गफगाफ गरिरहेका छौँ। आउनुहोस्, 77 वर्षीय बुबा थमन विकलाई स्वागत गरौँ। ल थमन बुवा नमस्ते। नमस्ते बुवा,
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर आराम।
के के धन्दा भ्याउनु भयो त आज बिहान उठेर?
ए कि बिहान उठेर के गर्ने, उही डिङ्गाको धन्दा गरेको हजुर।
हजुर,
अब राति नै गइयो।
डिङ्गाको धन्दा बिहान उठेर के के गर्नु पर्दो रहेछ त बुवा?
बिहान उठेर घाँस गाल्ने, त्यो बाछाहरूले ऊ घाँस हालिदियो। अब घाँस दिने, यो खाना पकाउने, अब दुहुने, घाम आयो भने दुहुने।
अब दुहुन त बाँकी छ।
हजुर, दुहुने बाँकी छ।
थमन बुवा कति वर्षको हुनुभयो त?
77 वर्ष।
है?
हजुर, 77 वर्षमा पुग्यो। आउने असोजमा 77 पुरा भएर 78मा जान्छु।
अनि कति वर्ष भयो त बुवा हजुरले जङ्गलमा गाई पाल्न थाल्नु भएको?
भयो हजुर, अहिले 30-35 वर्ष, 30-35 वर्ष भयो।
पहिला के गर्नुहुन्थ्यो त बुवा?
पहिला के गर्ने, उही केटाकेटीसित घरमा बस्ने, विदेश गइएन। उही केटाकेटीसित घरमा बस्ने, बाउसो खन्ने, होलो जोत्ने, दाउरा काट्ने, जौँ छर्ने, गहुँ छर्ने, आलु लाउने, मकै लाउने, त्यही गरिन्थ्यो हजुर। त्यहाँपछि अब डिङ्गा पालियो। अहिले 20-25 वर्ष, 25 वर्ष जति भयो हजुर डिङ्गा पालेको।
पालेको। डिङ्गा पाल्न मन कहाँबाट आयो त नि बुवालाई?
सबैले पाले, आफूलाई पनि पाल्नु मन लाग्यो। हजुर।
ए, डिङ्गा पालेर के भछ त नि?
हजुर। डिङ्गा पालेर के हो भने हजुर, यस्तै मकै खेती मल्ने, दुहुने, एउटा 6-7-8 महिना दुध दुहुने, बर्खा लाग्यो भने 7-8 महिना दुध दुहुने, मही पार्ने, घिउ सँगाल्ने, गोरस खाने, त्यही गरिन्छ हजुर। अहिले डिङ्गा चराउने।
अब यो 77 वर्षको उमेरमा गाई पालेर जङ्गलमा अलिअलि पैसाको मुख देख्न पाइन्छ बुवा?
यही बेचबिक्री गर्ने हो नि हजुर। कोही घिउ बेच्ने, कोही गोरुहरू बेच्ने, कोही गाई बेच्ने, त्यही गर्ने हो नि।
गोरु गाई घिउ कसरी कति कतिमा बेच्नुहुन्छ त बुवा?
त्यस्तै 18, 19, 19मा जान्छन् गाईहरू। घिउ मानाले 1000 हो हजुर।
ए, अनि गोरु
गोरु त्यस्तै 22-23मा जान्छ हजुर।
22-23 हजार?
हजुर, 22-23 हजारमा जान्छ।
गोरु 22-23 हजार कि बर?
पाको गोरु, पाको गोरु हजुर, जोतेको।
भनेको जोत्न तयार भएको? अनि बर चाहिँ नजोतेको नदाएको?
नदाएको त्यस्तै 17-18मा जान्छ।
हेरी हेरी हुन्छ है।
हेरी हेरी र।
अनि कतिको बेच्न पाउनुहुन्छ त नि बुवा?
अहिले त बेचिएको छैन हजुर।
कहिले बेच्ने त?
अब गागी आयो भने, गागी घुमफिर गरे भने, गागी आयो भने बल्ल बेच्ने हो।
ए, अहिले बेच्न पाउनु भएको छैन?
हजुर, अहिले बेचेको छैन, गागी पनि आएको छैनन्, बेचेको छैन,
ठिक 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 ठिक। ल ल ल। बजारतिरको मान्छे 77 वर्षको मान्छे बिस्तारामा सुतेर बस्छ, केही गर्न सक्दैन।
सक्दैन।
हजुरलाई अनि कहाँबाट यत्रो जोस जाँगर बल आएको त बुवा?
ए हजुर, बुढी अस्ति मङ्सिरको 4 गते बित्नुभयो। घरमा गते मान्छे छैनन्, छोरा एउटै छ, छोरा बुहारी घरमा छ। यहाँ अब मोल झुरो गर्ने, मोल खनाउने भन्दा आउन्न, आएको छैन, घरमै छ, बुहारी छ, छोरा छ। मलाई साथ दिने मान्छे छैनन् हजुर। त्यही छोरा आए साथ दिने हो अरे, साथ दिने मान्छे छैन हजुर। बुढो मान्छे होरा होरा पर्दै हिँड्छु हजुर। यस्तो छ, यस्तो परेछ चाल हजुर। बुढी, मेरो बुढी अस्ति मङ्सिरको 4 गते बित्नुभयो।
ए,
हेर्नुहोस्, मेरो बुढी छैनन्, 4 गते बित्नुभयो।
पहिला बुढाबुढीसँगै बस्नुहुन्थ्यो
सँगै हो नि, यहीँमै बस्थ्यौँ। ऊ गाउँमा मेरो घर छ, गाउँमा छन्, गाउँमा घर छ, यी यहाँ खेतीमा घर छ, यहाँ बसेका थियौँ। मङ्सिरको 4 गते बित्नुभयो हजुर।
है? के बिमार केही थियो बुवा?
बिमारी पेटको बिमार थियो नि, पेटको बिमारले अब गण्डकी अस्पताल लगे, वहाँ गएर आयुषमा राखेँ, त्यहाँबाट भएन, अन्त निकालेर ल्याउँदाखेरि दरबाङवारी आउँदाखेरि बुढी बित्नुभयो। त्यस्तै बितेकोलाई घरमा लिपुराएँ के एम्बुलेन्समा।
बुवा एक्लै हुनुभयो
थिए मेरो छोरी, भान्जा, नाति नतिनाहरू थुप्रो थिए।
तपाईँहरू। अनि यो 77 वर्षको उमेरमा अब जङ्गलमा बसेर गाई पाल्न पर्यो,
पर्यो हजुर।
कसरी पाल्नुहुन्छ त नि जङ्गलमा? के के काम गर्नुहुन्छ?
अब जङ्गलमा यस्तै हो हजुर, अब बिहान उठ्ने, यस्तो बाछाहरूलाई घाँस हाल्ने, त्यहाँबाट घाम आउँछन् छोडिदिने, त्यहाँबाट दुयो, त्यहाँबाट फेरि अब सँगै चरनमा फेरि सँगै जाने हो, सँगै दिनभरि गाई चराउने। अब पानी आए पनि, जाडो भए पनि, रुजीबिजी गरे पनि अब वरावरी र अब दिङ्गा चराउने, बेलुका ल्याउने, फेरि बेलुका ल्याउने र बेलुका यस्तै बाछा बान्ने, खानुपिना गराउने, खाने सुत्ने,
ए, अनि के के पकाएर खानुहुन्छ त हजुरले जङ्गलमा?
आतो पकाउने। कहीँ यस्तो चामल हाम्रो आतो पिठो जान्छ, यस्तो चामल पनि जान्छ। कहिले चामल पकाएर खाने, कहिले भात आतो पकाएर खाने, कहिले धिरो रालेर खाने, तुसाको तरकारी बनाउने, बर्खा दिनमा लाग्यो भने तुसा हुन्छ, तुसा पकाउने खाने।
कति महिना बस्ने बुवा जङ्गलमा?
जङ्गलमा उमा साउनको 17, 15, 16मा माथि लेकमा जान्छन्, त्यहाँ त भरौ महिना फेरि बस्ने, सङ्क्रान्तिको असोज लाग्ने र भरौ जानेको सङ्क्रान्ति दिनै उहाँ गाउँमा पर झिमोको फाँटमा झर्छन् हजुर।
ए, अनि 77 वर्ष पुग्नुभयो, जङ्गलमा बस्दा दुख बिमार भयो भने के गर्ने त बुवा?
के गर्ने हजुर, अब साथ छैनन्, अब यस्तै मर्ने होला नि हजुर, यस्तै जङ्गलमा मर्ने होला नि। अब यो डिङ्गा साथ दिने मान्छे छैनन् हजुर। डिङ्गा छन् 18-19 जिउ थुप्रै छन् डिङ्गा। अब के गर्नु भाइ, यस्तो बिचरा परियो, बुढीले छोडे, मङ्सिरको 4 गते बुढीले छोडे, यस्तै बिचरा परिरहेछ हजुर।
गाई पाल्ने, जङ्गलमै बस्ने,
गाई पाल्ने, जङ्गलमा बस्ने चाल परेछ हजुर। खै अब बुढियाले छोड्नुभयो।
साथी सङ्गी अरू हुन्छन् कि हुन्नन् वरपर?
अलि टाढा टाढा त छन् हजुर, मसित सँगै त छैनन्, म मात्रै बस्छु। अलि टाढा त छन्।
अनि यो उमेरमा जङ्गल डुल्न, गाई खोज्न, अब यी बाछा बाछीलाई घाँस काटेर ल्याउन सक्नुहुन्छ?
अझ गर्दैछु नि हजुर, अझै गर्दैछु नि, अझैसम्म त गर्दैछु गरे, अब त सक्दैन हजुर, अब त सक्दैन। अब
राति हिजो गाई खोज्न कहाँ जानुभएको?
गाई खोज्न बेलुका आज पर खरिबास भन्ने जग्गामा गएको, राति नै गएको, लाइट बालेर गएको हुँ।
उहाँ म बस्ने खर्क छ, यो दारापल्लीतिरबाट म बस्ने खर्कमा, त्यसमा गएर खर्क्यो क्या गाई भनेको त त्यहाँ रहेन चाहिँ, गइछ उँभो उँभो गएर माथि खरसुङभित्र माथि जङ्गलमा खर्किछ, भेटाइन, त्यसै आएँ।
अब त्यहाँ गाई छैन भनेपछि अनि उँभो गएछ भनेर चाहिँ कसरी थाहा हुन्छ बुवा?
उहाँ नभेटेपछि फाल थाहा हुन्छ, फाल हेऱ्यो भने यहाँतिर उँभो गइछ भन्ने थाहा हुन्छ।
पक्कै त्यतै गएछ?
हजुर, पक्कै उहीँ गएको छ, माथि धारामा गएको छ।
कति टाढा छ त त्यो?
छ, निकै छ नि, उकालो जानुपर्छ, उकालो उकालो जानुपर्छ, छ धेरै।
अब तिनीहरूलाई यता ल्याउने कि आफै उतै जाने त बासा बस्न?
अहिले यहाँ खानासाना खाएर यिनी गाईलाई भिटी लगाएर बल्ल तिनलाई गएर पहिला ल्याउने।
ल्याउन त पर्यो,
ल्याउन त पर्छ नि हजुर, अहिले त जम्मा गर्नुपर्छ
मल चाहियो।
हजुर।
अनि गाई नआएपछि राति नै जान किन परेको त जङ्गल? उज्यालो भएपछि गयो भने नि हुन्थ्यो होला।
यो एउटा दुहुने गाई छ नि, त्यो आएन।
ए
हो, त्यो भएर त्यो गाईले लिन जान्छु भनेर गएको त भेटाइन, माथि उपल्लो खण्डमा गएछ। अहिले यहाँ भातसात खाएर जाने हो हजुर, जम्मा त गर्ने हो नि, अहिले जम्मा हुन्छन्।
त्यसरी जङ्गल जङ्गल डुल्दाखेरि जङ्गली जनावर भेटिएला, कतै लडिएला, केही होला भन्ने डर यो 77 वर्षको उमेरमा हजुरलाई हुँदैन?
हुँदैन हजुर, केही डर हुँदैन। डिङ्गा कतिखेर भेटौँ, कहाँ होलान्, कहाँ छन्, कहाँ बसेको छन्, कहाँ चर्न गएका छन् भन्ने चिन्ता मात्रै लाग्छ हजुर। त्यो डर सरको कुरा केही हुँदैन,
जङ्गलमा केही डर लाग्दैन भनेपछि त बा जङ्गलको राजै हो।
लाग्दैन हजुर। एकदम जङ्गल जङ्गल डुलिरहन त अब बान परेछौँ गरे हजुर हामी। केहीले त्यो अरू यसो छेउनी बेउनी यताउतिको केहीको डर हुन्न, बाघ भालुको पनि केही डर हुन्न।
ए अहिले हजुरसँग कति दुहुना छन् अनि कति दुध नदिने बाछा बाछी बाली गएका थाराहरू छन् त?
मेरो यहाँ दुहुने गाई 5टा छन्, दुहुने एउटा आएको छैन, 4टा त यहीँ आएको छन्, 5टा दुहुन्छु। 5टा दुई र यो हिउँरो दिनमा हजुर 2 महिना दुध नि हुन्न हजुर, अलि मात्रै
यति तारतुर मात्रै 5वटा दुहुना छन्।
हजुर। 5टा छन् दुहुने।
अनि कुन कुन हुन् दुहुना, नाम पनि राख्नुभयो होला?
दुहुने एउटा बुरासी भन्ने गाई छन्, एउटा धौली भन्ने गाई छ, एउटा चौरी भन्ने गाई छ, एउटा रागी भन्ने गाई छ, एउटा बिजौरी भन्ने गाई छ। 5टा,
ए नामै छ।
5वटा हजुर, नामै छ।
अनि बियाउने कुन कुन छन्?
ब्याउने त अहिले धेरै छैनन् हजुर, 3टा छन्। थाली भन्ने गाई छ ब्याउने, टिका भन्ने गाई छ ब्याउने, एउटा काली भन्ने गाई छ ब्याउने। 3टा छन् ब्याउने, अहिले धेरै छैनन्
ए ठिक ठिक। माथि बुकी पनि लाने हो
हजुर। जान्छन् जान्छन्, हिमालकै जरामा त जान्नन् हजुर, तल तलै बस्छन्, तलै अलि तलै झार यस्तो पातलको झारसारीमा बस्छन्, जान्नन्।
हिमालकै जरामा?
म माथि बुगीमा त जान्नन्।
त्यहाँ पनि यस्तै घर छ कि कस्तोमा बस्नुहुन्छ त?
यस्तो होइन हजुर, हजुरले अछाइ बस्नु भएको छ नि पाल, त्यो तिरपाल खाप्ने हो।
यो तिरपाल। अनि गाईका बाछा बाछी पनि त्यहीँ?
त्यही ठुलो ठुलो उहाँ तवामा खापेको छु मैले, ठुलो गोठमा खाप्ने पाल ठुलो छ, त्यही लगेर खाप्ने हो। बाछा बाछीहरू दुध खाने जतिलै भित्रै बान्ने हो
गाईले बोलाइराख,
हजुर। ऊ बाछा मागेको छ
अब मलाई दुहुने बेला भयो बाछा देऊ भने।
भन्न छ हजुर, अब ऊ कराउँछन्।
यो कुन गाई हो कराएको?
धौली भन्ने गाई हो
ए धौलीले आफ्नो बाछो मागिराखेको छन् है।
हजुर।
ऊ त्यो हो सानो धौलीको?
हजुर, यो सानो हो,
के हो बाछा कि बाछी?
बाछा हो बर।
ए यसरी लोकल गाई पाल्दाखेरि बाछा पाएको राम्रो कि बाछी पाएको राम्रो बुवा?
बाछा बाछी सबै राम्रो हो, जे ब्याउँछ उही राम्रो हो।
हो,
अब बाछी बिहे बाछी राम्रो, बर बिहे बर राम्रो, अब राम्रो, उसले जे ब्याइदिनुहुन्छ उही राम्रो हो।
जे दिनुहुन्छ उहाँले त्यही राम्रो। त्यही त।
माया लाग्छ बालाई यी गाईहरूको?
ये माया कस्तो माया लाग्छ हजुर। यिनलाई त अब छोराछोरी जत्तिकै माया लाग्छ। छोराछोरी यिनी आफूले पालेको माल वस्तुहरू बत्रै माया लाग्छ हजुर।
किन होला यो मुख नबोल्ने जातको नि यति धेरै माया लाग्ने?
अचम्मै माया लाग्छ। के गर्ने होइन हजुर, मुख बोल्दैन यिनको, उनको मन हरेक थाहा छ उनलाई, हरेक थाहा छ।
थाहा छ
यो बाटो आज यहाँ जाने हो, यो चरणमा यहाँ जाने हो, यतातिर जाने हो, यहाँ जाने हो भन्ने यिनलाई हरेक थाहा छ। हामीलाई भन्दा बढी बुद्धि छ उनलाई।
यो गाईहरूलाई है।
हजुर, हामीलाई भन्दा बढी बुद्धि छ,
आज बा रिसाउनु भएछ, यी बुढा खुसी छैनन् भनेर थाहा पाउँछन्?
थाहा पाउँछन्। अब यो रिस उठ्यो भने यो लौरो सौरोले जम्की गऱ्यो भने उनी अलि भाग्छन्। त्यस्तो थाहा हुन्छ कि उनलाई सबै थाहा हुन्छ। आज मलाई यति कुट्यो यसले, यति हान्यो भन्ने उनको आत्मामा बेसेर थाहा हुन्छ।
सबैभन्दा बदमास कुन गाई छ त हजुरकोमा?
बदमास गाई मेरो कौनै छैनन् हजुर, राम्रो छन् गाई सबै।
सबै सुख दिने छन्,
सबै सुख छन्, राम्रो छन् गाईहरू,
दुःख दिने, भागेको भागै गर्ने, खोज्न पर्ने कुनै छैनन्?
छैनन्। ओइ हिजो आउँथे, हिजो मान त सबै ग्रुपै आउँथे, हिजो बेलुकी हो फाटेको गाई, नभए त गुचुप्पै आउँथे। त्यस्तो बदमास मेरो गोरु पनि छैनन् बदमास, गाई पनि छैनन् बदमास, राम्रो छन्।
ए ठिक ठिक ठिक। कतिवटा जङ्गलमा छन् त बुवा अहिले गाई? कतिवटा आए
कता 9 त 10 त छन् हजुर।
जङ्गलमा?
उता जङ्गलतिर गोरा दसैँ कति छन्।
उनीहरू राति जङ्गलमै बसे?
जङ्गलमै बसे, माथि यो धारातिर माथि उपल्लो खण्ड धारामा बसे।
ल ठिक छ बुवा। अनि हजुरलाई कम्मर दुख्ने, ढाड दुख्ने, हिँड्दाखेरि स्यास्या हुने त्यस्तो केही छैन?
यो घुँडा दुख्ने, यो घुँडा दुख्न त दुखेको छैन हजुर। अलि टाढा हिँड्न पर्यो भने अलि स्यास्या हुन्छ, अलि स्यास्या हुन्छ, नत्र त घुँडा घुरी यताउति केही दुख्दैन हजुर।
पहिला पहिला हुन्थ्यो कि हुन्थेन स्यास्या?
पहिला पहिला अलि हुन्थेन, हुन्न थियो हजुर। आज बुढी अब बुढेसकाल लाग्यो, बुढो भइयो, अलि टाढा हिँड्दाखेरि अलि स्यास्या हुन्छ
भत्ता खाइसक्नुभयो?
हजुर। खाइयो भत्ता खाइयो
ए अब यस्ता गाई लिएर जङ्गल जङ्गल डुल्ने चलनहरू बिस्तारै बिस्तारै हराउँदै गए है बुवा।
हजुर।
अब यो हराएको राम्रो कि यो चलन सधैँ रहिराखेको राम्रो कि, तपाईँलाई के लाग्छ त नि?
के लाग्ने हो र हजुर, अब बेला बर्गत गयो, बुढो भइयो, अब यिनलाई पनि फाल्सारी र मर्ने दिन आउँछ हजुर। अब सबै माया मारेर अब मर्ने दिन आइसकेको छ हजुर।
त्यस्तो भनेर कहाँ हुन्छ,
माया लाग्दा लाग्दै यिनको दुध खाँदा खाँदै, यिनको गोरस खाँदा खाँदै, घिउ खाँदा खाँदै मरियो भने अब यिनी पनि अब काम छैन हजुर।
त्यसपछि कसले हेर्छ हेर्छ
जान्छन्, कोही मर्ने होलान्, भाग्ने होलान्, कोही को लग्ने होला, कोही कता लग्ने होला। अब त मरियो भनेपछि यिनको के माया?
भनेपछि नमरिन्जेल पाल्ने विचार छ?
सकेसम्म बेच्ने हिसाब छ कि हजुर। अब बुढो भइयो, अब सकेसम्म बेच्ने, हटाउने, अब
हटाउने, घटाउने, थोरै थोरै गर्ने।
थोरै थोरै गर्ने हजुर।
अब अहिले चाहिँ गाउँमा बारी मोल्न आइपुग्नु भयो तपाईँहरू है, अनि के के खेतीपाती गर्नुहुन्छ त तपाईँहरूले यता?
हजुर, यता गाउँतिर जौ लगाइएको छ, गहुँ लगाइएको छ।
हजुर हजुर।
आलु लगाउने त मेरो बुढिया अब मङ्सिरको 4 गते बित्नु भयो अरे। आलु सालुको मलाई मतलब भएन, मलाई अब आलुको मतलब भएन मलाई। यो
ए
बसेको मकै खेती पनि छोराबुहारीले हामी गर्छौँ भनेर अन्त भनेर न त छोड्ने थिएँ हजुर। यो पनि हामी गरी खान्छौँ भन्छन्, अन्त त्यहीले यहाँ गोठ आएको, गोठ बसेको छु
अब तपाईँको साथी हुनुहुन्थ्यो जङ्गलमा सँगै बस्ने, जीवनभर सँगै बस्नुभयो है, यो उमेरसम्म।
हजुर।
अब उहाँले छोडेर जानुभयो, जङ्गलमा बस्दा याद आउँछ होला?
आउँछ नि हजुर।
याद त अब यहाँ बसेको छु र पनि उनकै याद हुन्छ, वनमा दिउँसो वनमा गए नि उनकै बुढियाको याद हुन्छ, जङ्गलतिर गए पनि उही बुढीकै याद हुन्छ। हजुर, के गर्ने, याद गरेर के गर्ने हजुर? अब उनले बुढियाले छोडेर गए, याद गर्ने मात्रै हो हजुर।
तपाईँ जङ्गल गएर आउँदाखेरि यहाँ उहाँले तातो पानी तताएर राखिदिनुहुन्थ्यो होला?
राखिदिने, चिया पकाएर राखिदिनुहुन्थ्यो, तरकारी बनाएर राखिदिनुहुन्थ्यो, भात पकाएर राखिदिनुहुन्थ्यो। मेरो बुढो भोगाएर आउलन्, तिर्खाएर आउलन् भन्नुहुन्थ्यो। अब छोडेर गए गरे अब कसलाई भन्ने खै, उही आफै गरेर खाने हो नि हजुर।
उहाँले माथिबाट हेरिरहनु भएको छ, तपाईँलाई शक्ति दिइराख्नु भएको छ गरेर खानलाई।
खै हेरेछन् कि हजुर, हेरेका छैनन् कि के गर्छन्?
हस् त नि बुवा, हामीसँग गफगाफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्ते।
हजुर, नमस्ते।